मिक्युमा, मिक्युमा, मिक्युमा। यसलाई सरह सर र सल्ल भन्दा मिक्युमा। मिक्युमाको नेपाली अर्थ निद्रा लाग्नु, अङ्ग्रेजीमा टु फिल स्लिपी। म आज यही मिक्युमाको आलङ्कारिक र दार्शनिक चिन्तन र यसको अर्थविज्ञान एट सिमेन्टिक लेभल को सन्दर्भमा यो भिडियो बनाइरहेको छु। मैले भनिआएको छु कि लिम्बू भाषा अति र बहुआयामिक समासयुक्त भाषा हो। अब मिक्युमाको आलङ्कारिक र दार्शनिक अर्थ चाहिँ कस्तो भन्दाखेरि यसको थोरै मोर्फोलोजिकल स्टडी गर्नुपर्ने हुन्छ। जस्तो मिक भनेको आँखा, युमा भनेको माथिबाट तल झर्नु। यसले आँखाको जुन पटल छ, आइलिड भन्छौँ नि अङ्ग्रेजीमा, आँखाको पटलहरूको आपसी सम्मिलन, सम्मिलन भनेको मिल्ने काम, जोडिने काम, हार्दिकताको, अनुरागको सम्मिलन। जब यो माथिल्लो आँखाको पटल तल्लो आँखाको पटलसँग सम्मिलनको निमित्त जब झर्छ, फलस्वरूप हाम्रो आँखाको भित्री दाना बन्द हुन्छ। हामी त्यसलाई दुई अर्थमा बुझ्छौँ। एउटा, हामीलाई निद्रा आउनु, दोस्रो, हाम्रो जीवनको अन्तिम अवस्था अर्थात् मृत्यु। भलै मृत्युको लागि आँखा खुल्ला पनि हुन सक्छ, तर यदि त्यसो हो भने पनि हाम्रो चलन के छ भन्दा आँखा बन्द गरिदिने चलन छ। त्यसैले एउटा माथिल्लो पटल, आँखाको माथिल्लो पटल र आँखाको तल्लो पटलको सुन्दर भेटलाई नै हामी निदाउनु भन्छौँ। यसले हाम्रो जीवनको एउटा सुखद अनुभूति, हाम्रो सुस्वास्थ्य, शरीरलाई आराम गर्ने एउटा अवस्था मिक्युमाले गरिदिन्छ। अब यसको प्रयोग पक्षतिर म चर्चा गर्छु। मिक्युमा एउटा क्रिया हो जसको अर्थ निदाउनु भन्ने हुन्छ। अब यसको प्रयोग पक्ष रमाइलो र सरल पनि छ। जस्तो मिक्युसा, हामीले यति मात्रै भन्न सिक्ने पहिला, मिक्युसा, निन्द्रा लाग्यो। अब मिक्युसा भन्न जानेपछि मलाई निन्द्रा लाग्यो भन्दा आमिक्युसा, आ अनि मिक्युसा, आमिक्युसा, मलाई निन्द्रा लाग्यो। तपाईलाई निन्द्रा लाग्यो भन्दा केमिक्युसा, के मिक्युसा। त्यो मिक्युसा चाहिँ भन्न छोड्नु भएन। के अनि मिक्युसा, केमिक्युसा, तपाईलाई निन्द्रा लाग्यो। फेरि उहाँलाई भनेको एक केटा वा केटीलाई वा कुनै पनि सजीव वस्तुलाई निन्द्रा लाग्यो भन्दा कुमियुसा, कु अनि त्यही मिक्युसा त भन्नु छोड्नु भएन। मिक्युसा, कु अनि मिक्युसा, कुमियुसा, उहाँलाई निन्द्रा लाग्यो, मानिस भए, पुरुष होस् कि स्त्री होस्, एकजना व्यक्तिलाई निन्द्रा लाग्यो भने कुमियुसा। तर सजीव वस्तुलाई पनि हामी कुमियुसा भन्छौँ। कुकुरलाई होस्, चराहरूलाई भयो, जसलाई पनि निन्द्रा लागेको पल, त्यो क्षण, त्यो अवस्था, त्यो अर्थमा। उसलाई निद्रा लाग्यो, कुमिक युसा। उहाँलाई निद्रा लाग्यो, कुमिक युसा।